आज अन्तरी बहिनीहरूलाई चाहिँ छुर्पीको अचार चखाइदिनु आँटेको है। हामीले त
फर्स्ट टाइम है यो चाहिँ मेरो चाहिँ छुर्पीको अचार चाहिँ जिन्दगीमै पहिलोचोटि।
पहिलोचोटि हो हालेको, किनभने मम्मी पापाले नै खानुहुन्छ नि त, त्यही भएर।
अनि जेमा हाले पनि तरकारी पछिको हालिहाल्छ, धेरै नै हो नि यो त हाम्रो लागि त। अनि
उनीहरूले अलिक कम खान्छ नि त। यो फेरि डेन्जर छ क्या, डेन्जर यो खोर्सानी चाहिँ।
दामी छ हो, लास्टैतिर हो। ल
ल
छुर्पीको अचारले यो चाहिँ मैले चाहिँ फर्स्ट टाइम खानु लागेको, यस्तो दामी हुन्छ भनेर चाहिँ भन्नुभएको छ काइँलीले।
च्वाक हुन्छ, च्वाक
अब यो चाहिँ किन अहिले नघोलेको भने यसको चाहिँ पानी आउँछ अरे छुर्पीबाट, त्यही भएर चाहिँ लास्टमा खाने बेलामा काँक्राबाट।
काँक्राबाट हौ। अब यो डल्ले खोर्सानी नि दुईवटा जति खसालिदिने कि च्याक्रक्कै।
हेर्नु त कस्तो दामी।
अब लास्टमा मोल्ने क्या एकछिन आरामदेखि।
अरे वाह रे बाबा वाह, आज छुर्पीको अचार खानु पर्यो अन्तरीले, कस्तो हुँदो रहेछ, मिठो हुन्छ अरे हौ है।
खतरनाक खतरनाक।
यो छुर्पी चाहिँ फेरि यहाँ हामीले नर्मल पाउने जस्तो छुर्पी होइन अरे यो चाहिँ, म चाहिँ इन्डियाबाट दार्जिलिङबाट सिक्किमतिर पाउँदो रहेछ क्या यो चाहिँ।
उताबाट ल्याएको अस्ति बहिनीहरू आउँदा सिक्किमबाट।
म बेहोस हुन्छ अरे यो खाएँ भने, म बेहोस हुन्छ अरे।
एकदम मेरो बहिनीहरू एकदम थकान भयो क्या उनीहरूलाई, धेरै मासु खाँदा त मासु नखाने।
लु ओइसेला चाहिन्छ है फेरि।
गेडागुडेको 5वटा डल्ले खोर्सानी हालेर मजाले बनाइदिएको छु यो।
यहाँ त डल्ले खोर्सानीको त राजा,
किङ हो नि त राजा, यसरी मोल्नुपर्छ। यो चाहिँ सिटी लागेको।
यो खायो भने म बेहोस हुन्छ अरे भनेर 3 दिन भइसक्यो, 3 दिन भइसक्यो।
आज को को बेहोस हुन्छ कुनै, यसको सुप खानुपर्छ नि, जाडो महिना आउनु आँट्यो, अब जिउ बनाउनु पर्यो।
अब जाडो महिना आउनु लाग्यो भने अहिलेबाट खाने हो र यसको सुप।
अनि
अचम्मको मम्मीलाई त्यस्तो भन न, मम्मीले के जवाफ दिनुहुन्छ तिमीलाई?
कस्तो मम्मीले त यो छुँदा पनि छुँदैन, पर हो
त्यही भएर त भन्दैछु त।
पापा मात्रै हो यो त। हेट कुकरको हालत त्यस्तो छ, यसो गर। ल अब यसमा तातो पानी उमालेर अनि टक्क लाएर फेरि उमाल्नुपर्छ।
रोटीसँग खाने जस्तै मेरो यो सेलरोटीसँग खाने जस्तै क्या है, कस्तो दामी हुन्छ।
दसैँमा है, अब दसैँ नै आयो त अनि
अब यो दस यो पालि त मम्मीहरू हुनुहुन्न, उता माइत जाने त त्यस्तै हो। अब योपालि आफ्नो घरमा मनाइदिन्छ, मनाइन्छ।
आफ्नो घरमा मनाइन्छ
अनि यो बोल्ने पनि के भएको होला है, बोल्दा बोल्दै लटपटिन धेरै नबोलेर होला क्या, प्र्याक्टिस नभएर
त्यस्तो। ल अब यसमा चाहिँ यस्तो दामी तातो पानी भक भक उम्लेको लगाउनुपर्छ अनि भक भक उमाल्नुपर्छ मजाले। धनियाँ सर छर्यो नि च्वाक, अबे खतरनाक।
च्वाट्टै हुन्छ, च्वाट्टै।
हेलो नमस्ते।
बहिनी साग साग अब साग बिना त जिन्दगीमा।
ए अनि
बस बस, म लगाइदिन्छु।
कस्तो हातै दुखिसक्यो कराएर डाँडो चलाउँदा चलाउँदा मेरो। अनि
तर बिचरा बिहानदेखि बसेकै हुन त हो।
मेरो कसम हो।
ल मैले यो उयो गरेँ बस।
ल लु सुरु गरौँ है हामी चाहिँ आज। कान्छी अन्तरी म काइँलीको तर्फबाट।
हेलो नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मलाई नि अलिकति
को कोले खाने हो यो?
म चाहिँ पुरा अर्ग्यानिक उयो मात्रै खाने है। वा
पहिला विदेशीलाई
मलाई त कम्ती
तपाईँ पनि विदेशी त हो नि अब, होइन भेना?
हो
काठमाडौँ आएपछि त पोखराको मान्छे काठमाडौँ आएपछि त विदेशी त हो नि। भेना मुख चाहिँ किन चिचुचो पार्नु भएको? ल भयो भेना,
भोकले
भोक लागेर भयो।
धन्यवाद।
न कान्छी
मलाई त कम्ती।
म नखाने। आऊ भयो
भइहाल्यो।
तिमी नखाने?
यहाँ छ त नि यत्रो
भयो भयो, मलाई चाहिँ अझै पुग्यो।
ए ल हामी त फेरि तिन पारी मात्रै खाने हो।
म आज यहाँ पुरै नेपालको उयो मात्रै ट्राई गर्ने हो क्या।
छुर्पी, छुर्पोको अचार।
खाऊ है चाखा, कस्तो मिठो।
ए आम्मामा के के खानु हो?
ल खाम है, लु भन्दै
ल सुरु गरौँ है।
दिजु
म हाल्छु, तिमी खाऊ। दामी। त्यो लटक्कै ढल्ने सुप चाहिँ लगाउँदा यहाँ खतरनाक बनाएको छ सुप,
बेहोस हुन्छ अरे यो खाने।
पातलो सुप। ल हालेर खाऊ है, ग्यास होला फेरि।
दिदी हालिदिउँ
कस्तो दामी भएको छ।
हाल मेरो बहिनी, ल
ल खाऊँ है।
अझै के एकछिन हालिदिउँ?
भयो भयो। के खानु?
अँ खान्छु खोर्सानी। म पनि एउटा खोर्सानी, म त डल्ले खोर्सानी खान्छु।
ए
औ
मासु त अनि
खतरा।
A1 भयो,
यो नै खोल्दैन रहेछ, मैले त अहिले पो देखेँ। के हुन हौ है एप्रोन के।
खोलेर खाऊ न कम्फर्टेबल भएर।
अँ त्यति छिटो है, बिहानै गर्दा पनि कस्तो टाइम छिटो बितेको नि, केही नभ्याउने जस्तो के।
होइन, मैले अहिले घडी छिटो घुम्न थालेँ कि।
हजुर दाजु।
सरी।
ए पानी ल्याउनै पर्छ। आउनु त चाहिँ, आउनु त, पानी दिनु त।
मैया यसैलाई अहिले एकछिनमा बिल के अहिले सामान किनेका।
बिर्से भन्दै हुनुहुन्थ्यो त अघि त, मैले बिर्सेछु भन्दै हुनुहुन्थ्यो त।
हजुर
बिचरा पर्दैन हौ के साह्रो बिग्रे बनाएर
होइन यस्तो भयो नि त, त्यहाँ के अरे यहाँ गोजीमा रहेछ कि जागिर गोजीमा, मेरो नि घरिघरि पुगोस् हुन्न नि त। यस्तो गर्ने एकजना के अरे तिमीलाई हो
एउटा भयो हुन्छ दाइ।
हामीलाई चल्छ नि त,
यहाँ म त हिजो काउन्टर उभाइमा यस्तो सबै हेर्छु, त्यहाँ जम्मै गर्छु, धपक्कै बोलेको त्यो स्किनै के धपक्कै बोलेको न त्यो केही त्यस्तो ओभर लपताउने त्यो फाउन्डेसन सनसन के न आफ्नो बहिनीहरूको स्किन चाहिँ के यस्तो राम्रो भयो होला भनेर मलाई कस्तो लाग्यो, मेरो चाहिँ स्किन यस्तो बनाइदियो होला संसारमा,
बेचारा।
म चाहिँ गोरखपुरे भए जस्तो बनाइदिएँ कि छैन छैन, त्यो अलिकति रिङ्कल नपरेको 50 वर्ष हुँदा नि भयो मात्रै हो, त्यति हो, राम्रो छ।
राम्रो छ तपाईँको स्किन।
होइन उ त झोला खाऊ न।
जम्मा झोल
म त खान्छु।
त्यो निम्बु निचोर अलिअलि कस्तो मिठो हुन्छ रस,
म निम्बु निचोरेर खानु लाग्दैन खाएको
दिइहाल्नु तपाईँलाई।
अनि साथी
निचोरेर।
यस्तो मजाले रस आएको है
ल भयो, खतरा मिठो हुन्छ।
धेरै नार अमिलो हुन्छ नि, ठिक्क ठिक्क होला।
भन्नु है अर्जुन दादा
हाम्रो त्यहाँ लट लट हुन्छ है खान्ती पनि फेरि जिन्दगीमा।
हो।
बेन्सन मिसको एक लट, पापा मम्मीको एक लट, अनि काइली अन्तरी कान्छीको एक लट, अनि जयको एक लट।
ल छोरा त कहाँ निकाल्ने,
आबि
कस्तो मजाको रस।
नामै निब्बा चुक अमिलो बन्ने यसबाटै हो नि त यहाँ। यसलाई मजाले उयो गरेर अनि त्यसलाई बनाउने नि चुक अमिलो बनाउने निब्बा, चुक भन्छ नि, चुक यस्तै हो मिठो।
अर्जुन दाई जस्तो कडा रहेछ।
खतरा।
वाउ।
खोर्सानी चाहिँ
बहिनीहरूले त्यस्तो राम्रोसँग उगाएर डिस्टर्ब गर्दाखेरि यो काइली पनि त म्यासी लाएर बसेको छ अनि
बिचरा उता घरको अनि मूल हो नि त यहाँ।
केही हुने म त।
ए अनि तपाईँ चाहिँ के हो र त?
म त यता बिचरा उता बिहानदेखि किचनमा बसेको बसेँ,
रातो छिट्टो उठेर चाहिँ काइली पनि।
अब आज मात्रै हो र त बेहोरा नभए तपाईँ उता जानु त, बा झगडा पनि पर्छ प्लिज। यता आउनु दाइ भन्दैछ।
हजुर
झगडा पर्ने सम्भावना भयो।
तर अर्जुन दाईले सही कुरा गर्नुहुन्छ नि। वाउ नै भयो।
खोर्सानी पनि राम्रो
खोर्सानी त यस्तो दामी हो है, कुरा नगर्नु। काँक्राहरू खाऊ।
अर्जुनहरू दार्जिलिङहरू हजुरहरू नै खाइसु। हामी पश्चिमेलाई चाहिँ यस्तो अलिकति
अच्छा लाग्यो
नअच्छा लकिन।
तपाईँ चाहिँ पक्कै अर्कोमा आउनुपर्छ
बिचरा चाखोस् भनेर यत्रो आइटम हुँदा नि बनाउनु। म त अहिलेसम्म खाँदैन यस्तो छुर्पीको त।
तिमीलाई चाहिँ कस्तो लाग्यो अंश भन त?
No, I don't like.
खानेहरूलाई मात्रै मिठो क्या।
बानी भइराखेको होला क्या।
भोलि दसैँ आइरह, भोलि कान्छी जान्छ, कस्तो नरमाइलो हुन्छ, दसैँ आइरहेको छ।
दाजु दसैँ आइरहेछ।
अनि पापा मम्मी कान्छी जाने नरमाइलो हुन्छ के
दाजु उ त रुमाल फालिदिनु यता, रुमाल नाक पुछ्नु चाहिँ।
चुडेर त दिनु।
होइन, हाँसमा जुसमा छ कि
वा कस्तो मिठो भएको हौ बक्को मासु
मिठो लाग्यो चाहिँ
पर्लै मिठो भएको मैले खाइहेरेको है अलिकति।
चाख्यो तपाईँले? ए मैले दिएको है साँच्चै।
नुन लागेको छैन चाख्दै बनाउने।
जम्मा।
स्कुलको मलाई कस्तो भएको छ मैया?
दामी।
आयो कोही खेलै खेलमा माया
अलिकति नुन चर्को भएछ कि यो सुपमा आज।
मलाई त ठिक्क भयो, मैले अलिक चर्को खान्छु नि त।
हो।
अन्जानै।
लाइट आयो, खाउला पिउला, बल्ल लाइट आयो। लाइट गएको थियो अघि। Thank you.
खासै त्यो लाइट इमर्जेन्सी छैन हामीलाई पनि।
च्याप्पै समाएर लिएर जानुभयो बाहिर।
अब फेरि यता आएर होला। हजुर ऐनामा हेर्दै म त संसारकै नराम्रो मान्छे क्या, भक्को नभएको फेसवास लगाइहाल्नु भएछ मुखमा।
ल्याउ त सुप हाल्छु म। कान्छी हाल्छु नि ल, सुपले नि हाल्छु ल।
मुखमा भक्को नभएको फेसवास लगाइहाल्नु भएछ, सेतो न सेतो पारेर क्या फेसवास।
ऐना हेर्दै बोल्नुहुन्छ नि,
म त संसारकै नराम्रो मान्छे हो क्या, मेरो आइब्रो पनि कति बिग्रेको, कति नराम्रो आइब्रो, मान्छेको कति राम्रो आइब्रो।
कस्तो राम्रो छ त उसको, त्यो भन्दा कति चाहियो होला है।
त्यसै नि।
त्यो सुनायो भने ए राम्रो छ भन्छ कि भनेर नि
हजुर।
नाटक। त्यत्तिकै मधु दाइले त नाम राखेको होइन चेपारी। यसमा छ होला त,
खाऊ तिमी झोल हालिदिउँ फेरि
हाल तिमी, म हाल्छु।
तिमीलाई कान्छीलाई। अनि किन के पनि नखाने, किन सुक्खा खाने र तिमी?
अलिकति नुन चक्कु भयो,
मासुको टेस्ट लिएको कस्तो दामी भयो मासु।
लिउ लिउ टेस्ट, उनीहरू त फेरि अलग अलग चाहिन्छ नि त।
हाम्रो त्यसो खाँदैन बानी क्या
माम थप है अन्तरी
हालिदिएँ एकछिन।
एकछिन एकछिन नबोल न, सुनि। टोइलेट जाँदा पनि सुक्खा छैन त यहाँ त, कराएर ढुक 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 हुँदै गर्नुपर्छ छिटछिटो,
मान्छे धेरै भएर क्या।
तर रमाइलो हुन्छ है।
झन्डा दिदीले टोइलेटको क्वान्टिटी चाहिँ बढाउनु भएको रहेछ, यहाँ माथि मुनि मुनि भएर नभए
अब
नत्र हान नहान हुन्थ्यो यहाँ फेरि।
क्या, नभए।
चेपेर है, अब
लसुन साह्रो मिठो
लोकल लसुन हो नि त।
होइन यहाँ त, तर असाध्यै जे पनि मिठो पाउने के, लसुन मात्रै होइन सबै चिज मिठो पाउने
कस्तो
कसम। तर मलाई सबसे भन्दा यो नमन परेको है, यो चाहिँ नटाटी गर्नु मनपर्दा सबसे भन्दा नमन परेको।
कहिले नखाएको भएर है ठुस्स बास्ना आए जस्तो भयो है। म त साँच्चीको त्यो पनि लैजान्छु भाइ, किनेमाको अचार कस्तो मिठो लैजान्छु।
लास्टै पिरो भयो छ त। ए तिमीहरूको त सक्यो नि त आज ठ्याक्कै। अब बनाउनु बाँकी छ मेरो त कति काम छ।
डल्ले उयो तामा चाहिँ लगेँ
खतरा
हातै मिठो के हाम्रो मेरीको त।
हो, मेहनत गरेर पनि बनाउने नि त।
जे छुयो त्यो एकदम दामी हुन्छ। हामी चाहिँ लापट लुपट खाँदा पनि खुन्नु बनाउँछौँ।
मान्छे नि पक्लक पक्लक हो नि त फेरि दिदीसँग त
हो त्यो चाहिँ हो, त्यही भएर त अर्जुन दाइले दौडिनु ए ऊ हिँड्नु जान्छ नि त, कसलाई भेट्नु
मान्ने
के चाहिन्छ हजुरहरूलाई?
जानु?
म त थपिदिन्छु।
अबै अहिले भर्खर पक्रेर लगेको होइन तपाईँलाई, फेरि सुरु भयो।
के चाहिन्छ भन्नु न।
अहिले मान्छु माम थप तिमीलाई।
बिचरा अर्जुनलाई पल्लै आउनु मन लागिसक्यो नि।
आउनु आउनु।
के खान मन लाग्यो भने थपिदिन्छु। हामी त अहिले बनाइहाल्छ।
अनि पछ्याउँदै गएको अरे कि, हामी त अब फास्ट हिँड्छौँ नि त होइन, अर्जुन दाइ हिँड्नु सक्नुहुन्न। यहाँबाट 5 मिनटको बाटो हिँड्दाखेरि भन नि तिमी मलाई भन्नै आउँदैन।
आधा घन्टा जस्तो लाग्छ, आधा एक घन्टा जस्तो लाग्छ।
पिरो बाफ्रे,
म एकैछिन
तिम्रो पनि झी पुस्छ।
खोर्सानी
मेरो त आउँदैन जिन्दगीमा,
अब हो र
रुगा लाग्दा मात्र कसम हो।
भगवान्ले बनाउनै बिर्स्यो होला त्यसो भए।
कति चाहिँदो रहेछ झोल पनि लाउनु एउटै राख्नु।
यहाँ लाग्दैन
कस्तो मासु अड्केको आज म। ल
दिदी
मलाई, भयो एकछिन
म चाहिँ फेरि यो गेडागुडीको झोल चाहिँ एकदम मनपर्छ क्या
मामा खानु मलाई पनि मनपर्छ,
भयो।
अनि कान्छीले
मलाई त। भयो कान्छी खाऊ
अब मान्छे हेर्दा मात्रै जिरे हो
तर म त खान्न होला हौ।
खाऊ खाऊ
नि त फेरि।
थोरै यहीँ पनि छ मलाई।
खाऊ कान्छी। मलाई चाहिँ पुरा
तिमीले त अगाडि नै धेरै हालेको थियौ नि त,
थिएन भयो दिजु दाजु,
थिएन मैले त्यस्तो। मेरो नानीहरू अलिअलि खायो नि त धेरै नै।
सबैभन्दा धेरै मलाई थियो।
उसले त बिहानै खान्छ नि त।
अलिअलि
सब्जी के हालौँ यहाँ? सब्जी कुन चाहिँ हालौँ?
राँगो मासु हालिदिने हो, मलाई पनि भयो।
मलाई त नाइ
अन्ताले चाहिँ हालिदियो।
तँलाई अनुसारले।
मलाई दुइटा हालिदिनु दादा।
टन्नै हालिदिनु भएको थियो कि मलाई दिदी।
तर मेरो बहिनी त भएछ मजाले है, एक्साइटेड हुने कि मेरो बहिनी।
को
तर थाहा छ यहाँ
आमामा त्यस्तो होइन दादा, दुइटा मात्रै।
ठिक हाल्नु, खान सक्दैन फेरि।
त्यति चाहिँ खानु ल दुईवटा भएर
म मासु त दुई पिस हाल्नु।
यहाँ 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 छ।
ल बा बा बा
खान्छु नै।
म सबै पुरा गर्छु, पुरा घोप्टिन्थ्यो हजुरलाई।
यस्तो गर्नुपर्छ, यो चाहिँ दिएर आइहाल्नुपर्छ यो पनि म उसलाई नि
एकछिन म गरिदिन्छु तपाईँहरू। अब साह्रो मजा आयो। राँगो मासु चाहिँ पटक पटक पड्किने गरी भुटेको।
यहाँ आयो भने नयाँ नयाँ स्टाइलले खानु पाइन्छ।
खाना मन लाग्यो चाहिँ आइदिनु होला। के खाना मन लाग्यो चाहिँ आइदिनु होला कि खाना मन लाग्यो चाहिँ आउनु होला भने हाम्रो त्यहाँ खाना पनि
हजुर के हो त्यो भने?
काइनीको किचनमा स्वागत छ।
स्वागत छ।
स्वागत छ। अनि त्यही अनुसारले प्रिय पनि हुनपर्छ, ठिकै
के हुनुपर्छ?
प्रिय पनि हुनपर्छ कि
प्रे हुनुपर्छ अरे, प्रे पे हुनुहुन्छ, पे गर्नुपर्छ भने होला होइन?
हो नि त।
आफ्नो पैसा पे गर्ने भनेको
अब कस्तो हुन्छ नि कहिले कहिले अब यस्तो आउन पाउन आउन पाउनु भनेर ठिकै हो होइन, सधैँ त कहाँ जिन्दगीमा काठमाडौँ हो
मिठो लाग्यो भन्दैमा होइन,
यस्तो माया गर्छ नि मेरीलाई।
काठमाडौँ
म त हिर्काएर पुऱ्याइदिन्छु होला परतिर। यता आसो भन्ने खान्छ, यतातिर हा ऊ
फेरि भयो मरे खतरनाक
ऊ त्यो बिस्तारै आसो त्यसलाई
एकदम ओरिजिनल है। के अरे कहिले यो ऊ नै चाहिँदैन, तारहरू त स्टिल जस्तो राम्रो यस्तो राम्रो हो नि त यो।
सासले बोल्दै
साउन आयो भन्दै सायद
मासु त मलाई त भक्कु हालिदिनु परेछ बे।
हो,
खाऊ न बिस्तारै।
खान सकेन भने राख न।
मैले झोल सबै खाएँ है।
छ हालिदिउँ अझै अन्त नि
मलाई त सबै भयो।
सुप दामी। हाय हाय मैं मर गया।
कतिसम्मको बिजी होला त म उहाँ ह्यामबर्गमा कति बजे पुग्छु भनेर पनि दिदीलाई रिप्लाई दिने फुर्सद पाएन बिचरा दिदीले।
त्यो होइन, अघि भन्यो नि तिमीले के भनेको थियौ, खोतालेर लाउँदै थियो त, कट्टु लाउने फुर्सद छैन।
के के भन्थेँ मैले? हो कि साँच्चै भनेको, कस्तो बिजी भएको भनेको।
कट्टु लाउने फुर्सद थिएन,
त्यो रेलिङभरि कटुहरू को कसको सबै ल्याइदेऊ है सबै।
मेरो मेरो हौ
ए आमा हो, यता अगाडिको रेलिङमा यताको हिँड्दाको रेलिङ समाउँदैन, सबै कटुै कटु छ हौ।
कट्टु लाउने फुर्सद भएको छैन त नि।
को फुर्सद न धेरै बाहिर डुलेर मेरो मेन त त्यो उयसले भयो यहाँ मालपोतमा त्यो 4 दिन जति त त्यही कन्टिन्यू गयो बिचरा, त्यसले गरेर हो कि जिन्दगीमा केही फुर्सद नपाएको मैले।
काम थियो के सरकारी काम।
अब उहाँ गएपछि त बिचरा फेरि
अहिले टोला र बस्ने टाइम गइसक्यो जिन्दगीमा।
धेरै दिदीबहिनी भयो भने रमाइलो हुन्छ नि त।
रमाइलो हुन्छ, हामी त रमाइलो छ खाने।
अनि कति तल गयो भने काम सानो काम भ्यायो भने कतिखेर माथि गएर चाहिँ त्यो जुम्रा मार्ने ठाउँमा आइपुग्यौँ जस्तो हुन्छ, त्यो गुचुचुचु परेर बसेको हुन्छ नि त गफ गरेर।
ल
त्यो मेरो यताको त मेरो कट्टु हो, हालिसकेँ मैले सुकेर। अनि तिम्रो घरमा त पानी परेको परेको गर्छ अनि
यत्रो बोरा जस्तो कट्टु। म त अर्जुन दाइको पो होला भनेको।
के
बोरा जस्तो कट्टु रे मेरो।
त्यो रातो कट्टु कसको हो? बाहिर
ट्राभलिङ गर्दाखेरि कम्फर्टेबल हुन्छ नि त मेरो हो।
कहाँ कहिले हो त मलाई त्यस्तो त्यस्तो मेरोमा अड्छ त जिन्दगीमा। के भन्छ मलाई यस्तो गरिदिनु कि मलाई चाहिँ कि उसले तल बाटो छैन भिज्छ भनेर मैले माथि ल्याएर राखेको मान्छे।
मेरो त यहाँबाट माथि जाने फुर्सद पनि छैन, जता जता भेट्यो त्यता त्यता टाङ्दिने।
सबको हजुरको मात्रै होइन कि।
कति सेल्फिस हुन्छ कि कलाकार एकदम सेल्फिस होइन, फोटो काट्नु पऱ्यो भने चाहिँ एकदमै नराम्रो हुन्छ मान्छेहरू एकदम।
म त यहाँ बसेकै छैन त।
त्यति भन्दा के फरक पर्छ है, यहाँ आएर स्टेजमा हाल्ने कुरा छ, बेलुका चाहिँ आउँछ कि
मम धेरै भयो खान्छ।
किन खाने?
किन खाने?
अब यही होइन सधैँ भनेर।
मैले लास्टमा टिम्बुरको अचार सबै मुछेछु, कस्तो पिरो भयो क्या अब।
ए हो, पिरो छ नि त, मैले त टिमुरको अचार पनि खाएको, डल्ले खुर्सानी पनि।
टिम्बुरको अचार चाहिँ छेउमा चाहिँ बिर्सेछु मैले, सबै मुछेछु, रमरमायो।
कस्तो मजा आयो।
कोक छैन, कोक गयो।
बिचरा मम्मीले त आज खानु पाउनु भएन।
मलाई थाहा छैन, म
कहिले ल्याएको छ त?
जान्छ नि त्यसो
हिजो ल्याएको कि अस्ति ल्याएको?
पर्दैन पर्दैन,
पर्दैन भयो।
यसो अलिकति छ कि हेर्छु है म। सबै अप्ठ्यारा फराइ फसिन्छ कि भावेला नखाने नभए चाहिने।
होइन खाम भनेर मात्रै छ भने
ए ल्याइदिइहाल्नु 5 मिनट लाग्छ म।
साह्रै मजा आयो। अब म त देखाएको छुइनँ त्यो आज है।
आउलै जस्तो छ 5 मिनटमा।
ल
सम्पन्नले फोन गर्यो,
बाबुले कस्तो ठुलो स्वर भाइ भान्जाको,
अनि म भन्दा अल्गो भइसकेछ,
ठुलो छ नि,
तिमीहरूलाई अर्को चाहिँ छैन तर सोध्नु छ
मभन्दा अल्गो भइसकेछ नि त यो।
भइसक्यो अहिले त।
तिमीलाई पनि दिउँ एउटा।
मासु भयो। अह
खानु न,
म आधै खान्छु।
हामी अब मान्छे त मान्नै पर्छ।
भयो पर्दैन, छोडिदिनु भयो, छोडिदिनु छोडिदिनु, के साह्रो हो।
ए ल ल ल अलिअलि गर
जा
बाँच्नै पर्ने छेउमा आएर पनि।
फेरि
हामी त जोइन देखेर मजाले बसिरहेको छौँ हो। बक्सीको अचार खान डर लाग्यो कि मलाई, हाम्रो बक्सीको अचार खान डर लाग्यो कि मलाई।
अब कहिलेबाट बनाउने हो भने त त्यतिखेर बनाएर राखिदिनु न
अब पर्सिबाट स्टार्ट गर्छु क्या सब 60 लाख भनेपछि।
म त पर्सि आफूको पतौरा बोकेर बोरा जस्तो कट्टु बोकेर टापो।
सबैजना आफ्नो आफ्नो।
टाप हो। त्यसपछि अनि म नि यहाँ कति काम छ मेरो चाहिँ मेन अचारकै अब हङकङ र युकेहरू पनि खुलेको छ, अनि पेन्डिङमा कति छ मेरो पठाउनु पर्ने
अहिले बोल्नै आउनु बोलेको राम्रो भएन।
यताबाट के भन्छ नि उताबाट हो, यताबाट जे भने पनि हो।
उयोहरू।
बिचरा अर्जुन दाले सपोर्ट गर्नुहुन्छ नि घरिघरि चाहिँ लखनेको बेहोरा खाएन क्या, नभए त अरू सबै ठिक छ। लखने घरिघरि चाहिँ
यस्तो फुस्किहाल्छ क्या घरिघरि
अनि फेरि जोइन गर्ने मान्छे नभएको छ नि त्यतिखेर मलाई। त्यो बेला जोइन गर्ने मान्छे भएको अनि हुन्छ त, त्यही भएर के
जोइन गर्ने मान्छे नभएर है,
नभएर अरे।
त्यही भएर त दुलाई लिएर आउनु भनेको त।
जानेन म त्यसलाई। बहिनीहरूले सबै गर्नुपर्छ।
ल उठौँ है, अब चाहिँ भयो है।
अब मात लाग्यो जस्तो भइहाल्यो भात खाएपछि।
भात खाएपछि त टनाटन हो। ल आजको यो छोटो मिठो भ्लग चाहिँ हामी तिन दिदी बहिनी चाहिँ लामो समयपछि आएको है एउटै फ्रेममा।
हजुर दिजु।
हजुर
धन्यवाद भनौँ, धन्यवाद। त खाएर फेरि खत्रक खत्रक एकछिनै म हगेर आइहाल्छु भनेर भाग्ने होइन नि त्यहाँ फेरि।
हाँसेको न
अर्जुनले हाँसेको हो। यो भाँडा चाहिँ चट्ट गरेर यो टेबलहरू चट्ट पुस्ने गरेर चाहिँ उनीहरू त फेरि सर्ट सर्टै हो नि त फेरि।
ए राम कसरी हाँसेको अर्जुन दाइ?
यस्तो एकैछिन पख है, एकैछिन कस्तो मेरो कब्जेट यसो यसो हुन्छ, कब्जेट पऱ्यो कि के पऱ्यो धेरै खाएर के।
कसो गर्छ अरे? मैले चाहिँ कसो गर्छु? म त त्यो नन स्टप गर्छु, म त नन स्टप गर्न सक्दैन।
अनि
उनीहरू कस्तो फास्ट गर्छ, म त्यस्तो फास्ट गर्न सक्दैन।
ऊ चाहिँ एकदम लोसे छ नि त, अनि कब्जेट परे जस्तो चाहिँ एकैछिन भनेर आज टुसुक्क बसेर नाटक गर्छ त फेरि। अनि भयो कब्जेट भएको निस्क्यो भनेर भने छैन एकैछिन है भने। अब ऊ आइन्जेल त मलाई त हजारवटा काम भइसकेको हुन्छ
उनीहरू फास्ट गर्छ नि, म त्यस्तो ढिलो गर्ने बानी छ नि त मलाई मेरो।
आफ्नो सुरु गरेको काम राम्रो हुन्छ कि आत्तिएर गर्दा हामीलाई एक घन्टामा सबै काम भ्याइदिने भावना चाहिँ, तर कस्तो हुन्छ भने आत्तिएर चाहिँ जाने कि।
हो।
देखेको हामीले लसुन केलाएको पनि देखेको, खोर्सानी केलाएको पनि देखेको, एक घन्टामा ए निदाको निदा यो दाइ त फोनमा बोलेको बोले पल्लै बेहोरा चाहिँ
हो।
हजुर हजुर, तपाईँले त्यति कम्प्लेन गरिदियो भने धेरै धन्यवाद है हजुरलाई।
नभएको नि तपाईँको। तर यही सुन्नुलाई रहेछ म बिहान बिहानै कुटेको भन्नु।
त्यही भएर म आएको आइ गरेको है यहाँ भिडियोमा। अन्त घर कता हो बहिनीको भन्दै।
ल भन्दै अब चाहिँ तपाईँहरूसँग बिदा लिन चाहन्छौँ हामी है त।
के भन्नुभएको अर्जुन दाइ, के
हजुर
भोक लाग्यो क्या तिमीसँग होला नि।
भन्नु लागेको?
के भनेको छु र मैले?
ल ल
ल बाई बाई हजुर,
ल
बाई।
सबैजना धेरै माया।
सबैलाई धेरै धेरै माया, थाउजन्ड लभ, उडी उडी चुप्पा।
थाउजन्ड माया।
लु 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 टाक टाक
चुप I love you. यतिखेरको लागि चाहिँ अब भोलि पापा मम्मी
हामी त सबैजना उयो जस्तो जौड्या जस्तो देखेको छौँ त हौ, एउटै एजको क्या
कस्तो जौड्या
ट्विन्स भनेको
नि।
हजुर हामी त यस्तै त हुन्।
अनि थ्रिन्स भएछ त्यसो भए भन्दा ट्विन्स
3 मिनट भएछ अरे।
होइन त, एउटै उमेरको जस्तो देखेको क्या हेर्दा।
भनेको है।
सबैभन्दा जेठो तर म है, म पछि फेरि
तर सबैभन्दा जे फेरि अलिकति स्मल साइज चाहिँ उहाँ नै देखिन्छ क्या,
हो।
ल
स्मल साइज देखिन्छ नि अन्त
ल ल भाइ,
हाइट कम छ नि त मेरो, त्यही भएर।
त्यही भएर
हाइट मात्रै होइन, फेसहरू पनि कस्तो क्लियर छ नि त तपाईँको तिम्रो।
ल सब थोक सब। हजुर
औ त्यो मासु त फाल्नुहुन्न।
के भन्नु त कोको बनाएर?
यसो तपाईँ पनि भन्नुपर्छ क्या कहिलेकाहीँ दिदीलाई, कहिलेकाहीँ यसो दिदीलाई तपाईँ पनि भन्न
हजुर
तपाईँ होइन त भन्नु, त भनेको राम्रो, त
सिक्नुपर्छ।
तपाईँ भन्नु त आउँदैन हौ फेरि, त्यस्तो तपाईँ भन्नु चल्दैन क्या, तिमीसम्म त जान्छ ल।
मेरी मारिया के कान्छी भन्ने कि राम्रो
ल भाग्ने है, त्यो भाँडाहरू लिएर आएर लु छिटो छिटो गरिहाल्ने।
लौ न यो ज्याकेट लगाएर फेरि के उद्योग गर्नु आँटेको तपाईँले?
होइन। मैले त यस्तो भन्नु
म भात खानु पो आँटेको क्या कान्छी, अब लग्नु भयो।
बसिसो त यहाँ मुनि एकचोटि उद्योग के गर्नु लाग्नु
नखानु
साह्रो मन पऱ्यो कि मलाई चाहिँ, मेरो साइनी बहिनीले पठाएको नि थियो, अनि धेरै मन पऱ्यो कि एकदम।
भयो?
I like very like साइली बहिनी, I love you धेरै माया तिमीलाई।
I like very like.
यहाँ सुन, अनि आमा बाबालाई पुर्याउन आउनु तिमी अब है साइली।
मुटुभरि माया
म चाहिँ
पुग्यो उसको।
तिम्रो त घर पुग्यो नि त अहिले आयो नि त। I love you मेरो राज्य।
उही हँसाइ पनि
अनि मन हाँसेको छ कि मन रोएको पनि छ, किनभने आज दिनदिन चाडबाट आउँदैछ। कान्छी बहिनीले चाहिँ गएर एयरपोर्टमा बिदा गर्नलाई चाहिँ साह्रो मन ढुकढुक भएको, नरमाइलो चाहिँ लागेको छ है।
एक्लै भएको थियो भने त केही हुन्न थियो।
भगवान्को समय कस्तो हुन्छ, तर पापा मम्मी पनि उहीँ जाने भएर चाहिँ अलिकति मन बुझेको। आखिर यतिखेर कान्छी बहिनीले मात्र पुर्याउनु गयो भने सबैको मन एकदमै रुन्थ्यो, धड्किन्थ्यो कि एकदम धडक धडक होइन। तर अनि पापा मम्मी पनि लिएर जानु भएको छ गर्ने, अनि हामी पनि यहाँ बसेर यस्तै रमाइलो गरिन्छ। अब अन्तरी हामी सबैजना भेटिन्छ, भिडियो कल हुन्छ, उ गरिन्छ होइन। ल ठुल दिदी, अनि पापा मम्मी गएकोमा बिदा गर्न आमा तपाईँ बिजी हुनुभयो, माइली पनि बिजी हुनुभयो होइन, अनि मेरो भाइ पनि बिजी हुनुभयो कि भाइ भन्नु, भाइ
सर्टकटमा भन्नु न,
अस्ति तपाईँले कसरी सर्टकटमा भन्नु भने सिकाउँदै हुनुहुन्थ्यो, त्यसरी तपाईँ पनि सर्टकटमा भन्नु।
पनि बिजी हुनुभयो, त्यही भन्छ नि, भाइ पनि बिजी हुनुभयो नि त, भाइ पनि आउनु भएन नि त, भाइ नि आउनु भएन, ल भाइ पनि बिजी हुनुभयो। अब हामी सबैजना मिलेर एयरपोर्ट गएर मजाले हाँसी मजाक गरेर bye bye, I love you कान्छी, I love you papa, I love you mummy भनेर छोड्न जानमा एकदम एक्साइटेड छौँ है।
एक्साइटेड छौँ। ल।
ल लु लु
ह्याप्पी
एक्साइटमेन्ट।
लु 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 लु
भन्दा धेरै कन्थन मन्थन हाम्रो सन्तानको चाहिँ फेरि धेरै कन्थन मन्थन छ भन्दै उडी उडी चुप्प I love you कडर लभ सबैलाई
अब अर्को मुखबाङ पालो छ नि त।
करोड लभ है, करोड लभ।
बाई, फेरि भेटौँला।
कस्तो छिटो हतार भएको हेर्नु न, हेर्नु।
ल भइसक्यो भइसक्यो।